Do not do it. Corruption adversely affects each and every sectors of the country.
Peace is not achieved through any sort of ideology.
This is a great location for Nepal to explore its potential.
Justice is preferred to peace is comparatively.
नमस्ते।
नमस्ते।
लिडरसिप एकाडेमीद्वारा निर्माण गरिएको नेपाल टप 7 डिबेटर्स 2014मा यहाँहरूलाई स्वागत छ।
हामी आजको यस दोस्रो कम्पिटिसन राउन्ड समूह 5 स्नातक तहका विद्यार्थीहरूबाट सुरु गर्दैछौँ। हामीले यस तहमा 6 प्रतिस्पर्धीहरूलाई प्रथम कम्पिटिसन राउन्डबाट छनौट गरेका छौँ।
आजको विषय रहेको छ जलविधुत योजना नेपाल र नेपाली लगानिकर्तालाई मात्र दिनुपर्छ।
यस दोस्रो कम्पिटिसन राउन्डका लागि हाम्रो निर्णायकज्यूहरू हुनुहुन्छ श्री सन्तोष शाह, उहाँ टुडेज युथ एसियाका अध्यक्ष हुनुहुन्छ।
त्यसैगरी हाम्रो दोस्रो निर्णायकज्यू हुनुहुन्छ श्री प्रेम बानिया, उहाँ न्युज 24 च्यानलका समाचार संयोजक हुनुहुन्छ।
हाम्रो तेस्रो निर्णायकज्यू हुनुहुन्छ श्री बालकृष्ण बस्नेत, उहाँ कान्तिपुर दैनिकका वरिष्ठ संवाददाता हुनुहुन्छ।
स्नातक तहका प्रतिस्पर्धीहरूलाई पक्ष र विपक्षमा विभाजित गरेका छौँ। अब हामी आजको वाद विवाद प्रतियोगिता सुरु गर्दैछौँ।
नमस्कार। नेपाल गरिब राष्ट्र हो, तर गरिब यो अर्थमा मात्र गरिब राष्ट्र हो कि आर्थिक पक्षमा, तर नेपाललाई प्राकृतिक स्रोत र साधनले धनी राष्ट्रको रूपमा सूचित गरेको छ। नेपाल विश्वको जलस्रोतको दोस्रो ठुलो धनी राष्ट्र हो ब्राजिल पछिको। नेपालमा प्रशस्त खोला नालाहरू, नदी नालाहरू छन् जलविद्युत उत्पादन गर्नका लागि। नेपाल यसरी पछाडि परेको आर्थिक हिसाबले पछाडि पर्नुको मुख्य कारण भनेको आर्थिक नीति नियमहरूको राम्रोसँग कार्यान्वयन नभएको कारणले गर्दाखेरि हो। साथीहरूले भन्न सक्नुहुन्छ कि भुटान जस्तो राष्ट्र जलविद्युतमै लगानीको कारणले गर्दाखेरि आज विश्वमा जलविद्युतको देश र आर्थिक उसले चिनिएको छ भनेर भन्न सक्नुहुन्छ। तर म यो भन्न चाहन्छु कि जसरी भुटानमा भारतले लगानी गरेको छ त्यो अनुसारले त्यो कारणले गर्दाखेरि त्यो भुटानको अहिलेसम्म परराष्ट्र नीति बन्न सकेको छैन। र त्यसै कारणले र मैले यो पनि भन्न चाहन्छु कि नेपालमा प्रशस्त आर्थिक स्रोत छ जलविद्युतमा लगानी गर्नको लागि। नेपालमा अरबौँ रकम विदेशबाट रेमिटान्सको मार्फत आउँछ, त्यसलाई पनि हामीले जलविद्युतमा लगानी गर्न सकिन्छौँ। त्यस साथसाथै नेपालमा यस्ता अरबपतिहरू व्यक्तिहरू छन्, हालसालै भएको विश्व सूचीमा 1465 स्थानमा परेका विनोद चौधरी जस्ता व्यक्तिहरू छन्, उनीहरूलाई पनि जलविद्युत क्षेत्रमा लगानी गर्नका लागि प्रोत्साहन गर्नुपर्छ। साथै नेपालमा घर हजुरबा आमाको थैलोमा डसेना मुनि रहेर घाग्रीमा रहेको त्यो पैसालाई पनि राम्रोसँग सदुपयोग गरेर निकालेर त्यो चोरेर होइन, तिनीहरूलाई विश्वासमा लिएर चाहिँ गरियो भने डोसेना मुनि रहेको पैसा ड्याम अथवा त्यो जलविद्युतमा पुग्न सक्छ, जसले गर्दा नेपालको लगानीमा जलविद्युतमा लगानी राम्रोसँग बन्न सक्छ। हस्, धन्यवाद।
नमस्ते। यदि तपाईसँग उर्वरा भूमि छ तर तपाईले उत्पादन गर्न सक्नुहुन्न अथवा खेती गर्न सक्नुहुन्न, तपाई असक्षम हुनुहुन्छ खेती गर्न भने तपाईले छिमेकीलाई बोलाएर भए पनि, छिमेकीलाई केही हिस्सा दिएर भए पनि त्यो खेतीमा उब्जाउ गर्नुपर्छ, न कि त्यो जग्गा जमिन बाँझो राख्ने काम चाहिँ नगरौँ। मेरा विपक्षी मित्र साथीले भन्न सक्नुहोला नेपालमा जलविद्युत आयोजना नेपालीलाई मात्रै लगानी दिनुपर्छ, विदेशी आयो भने त उनीहरूले लगानी गर्छन् अनि नाफा जति सबै विदेश लिएर जान्छन् रे। त्यस्तो पनि हुन सक्छ कहिले? विदेशी आउँछन्, लगानी गर्छन्, नाफा त लान परिहाल्यो नि, उनीहरूले आफूले लगानी गरेपछि नाफा त लैहाल्छ, तर उनीहरूले सबै नाफा लिएर त जाँदैन नि। हो, केही समयसम्म केही वर्षको लागि उनीहरूले नाफा लिएर जाला, तर अन्त्यमा त त्यो उद्योग भनेको अथवा उद्योग भनौँ अथवा त्यो आयोजना भनेको त नेपालमै हुने हो नि, उनीहरूले आयोजनै बोकेर त जाँदैन नि। हो, केही हिस्सासम्म नाफा लिएर जाला, त्यो त लिएर जानु पनि पर्यो नि लगानी गरिसकेपछि त, बिना सिद्धि त ऊ आएर लगानी त गर्दैन। र यदि हामीले जलविद्युत क्षेत्रमा विदेशी लगानी निम्त्याउने हो भने नेपालमा भएको नदी नालाहरूबाट प्रशस्त रूपमा जलविद्युत उत्पादन गरेर हामीले हाम्रो नेपालको लागि मात्र होइन, वैदेशिक क्षेत्रमा पनि हाम्रो जलविद्युतलाई निर्यात गरेर हामी त्यसबाट वैदेशिक लगानी भनौँ अथवा वैदेशिक आय आर्जन गर्न सक्छौँ र मात्र बन्नेछ नेपाल एक समृद्ध अनि सबल नेपाल। यदि साँच्चीकै संविधान सभा भवन भने जस्तै स्विजरल्यान्ड बनाउने हो भने नेपाललाई आजैदेखि वैदेशिक लगानी आउने वातावरण बनाइदिउँ जलविद्युत क्षेत्रमा र नेपाललाई स्विजरल्यान्डको रूपमा परिवर्तन गर्नको लागि मलाई लाग्छ कि 10 वर्षभन्दा धेरै लाग्दैन। नेपालमा अहिले 12 घण्टा दैनिक लोड सेडिङ भएको छ। जम्मा देशको कुल जनसङ्ख्याको 40% जनसङ्ख्याले मात्रै विद्युत उपयोग गर्न पाएका छन्। 60% जनसङ्ख्या अझै पनि अन्धकारमा बस्न बाध्य छन् र भएको 40% जनताको भएको घरमा पनि ट्युबलाइटहरू, बत्तीहरू एक सजावटको रूपमा मात्र सजिएको छ र अन्त्यमा वैदेशिक लगानीभित्रै नेपाललाई समृद्ध बनाऊ भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
खेलेछ नेपालले विश्वकपमा, बत्ती बलेछ घर घरमा, टिभी हेरेछन् घर घरमा, कारण बत्ती आएछ उस बखतमा। हो, अवसरको बेलामा मात्रै बत्ती आउँछ हाम्रो नेपालमा। दैनिक 12 घण्टा लोड सेडिङ हुन्छ। प्राकृतिक रूपमा 83,000 मेगावटको बत्ती उत्पादन क्षमता भए तापनि आर्थिक रूपमा नेपालले 40,000 मेगावटको विद्युत उत्पादन गर्न सक्छ। तर खोला हाम्रो हो, पानी हाम्रो होइन। त्यसैले त नि हामीले यो अहिले लोड सेडिङ भन्ने नामको एउटा ठुलो ठुलो सजाय भोगिराख्नु परेको छ। मेरा विपक्षी मित्रले भन्नुभयो यो 12 घण्टा लोड सेडिङ छ, विदेशीलाई बेचौँ अनि लोड सेडिङ हट्छ भनेर भन्नुभयो, सबल राष्ट्र बनाउँछौँ भनेर भन्नुभयो। तर कुरा जति मिठो छैन जीवन गुजार्नको लागि। मेरा विपक्षी मित्र, यो कुरा तपाईँले ध्यान दिएर विचार गर्नुहोला। यदि तपाईँ जस्तै व्यक्तिहरू नेपालमा अझै धेरै हुन्छन् भने त 12 घण्टा मात्र होइन, पुरै 24 घण्टा लोड सेडिङ हुन सक्छ अब आउने दिनमा। नेपालको जलविद्युत योजना किन विदेशीलाई बेच्ने, जबकि जसको जोत हुन्छ उसैको पो पोत हुन्छ त। मेहनतै नगरी पैसा तिरेर नगदौँ नगदमा विद्युत किन्नको लागि त्यति सहज कुरा तपाईँ जस्तो यो युवा वर्गका नागरिकले गर्नुहुन्छ भने मलाई लाग्दैन भोलिका हाम्रा भविष्यका पुस्ताहरूले बत्ती बालेर कम्प्युटर चलाएर पढ्न पाउनेछन्। त्यसैले मेरा विपक्षी मित्र, यहाँले एकदमै विचार गरिदिनुहोला, नेपालको जलविद्युत योजनालाई नेपाल र नेपाली लगानीकर्ताले मात्रै उपयोग गर्न पाउनुपर्छ। आज करोडौंका विद्युत योजनाहरू किन घाटामा गए भन्दा ती आफ्नो देशको जनतालाई स्याहार भनौँ सेवा गर्नु भन्दा पनि विदेशीलाई कहिले सेवा गरौँ र डलर झारौँ भन्ने सपना देखेर नै आज नेपालीले यो अन्धकार गुजारिराख्नु परेको छ। त्यसैले नेपालको विद्युत योजनालाई नेपाल र नेपालीले नै उपयोग गर्नुपर्छ, विदेशीले होइन। यही भन्दै म मेरा शब्दहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
नमस्ते। मेरो पूर्ववक्ता मित्रले भन्नुभयो कि नेपालमा यदि विदेशी जलविद्युतमा विदेशी लगानीलाई लगाउन दिने हो भने नेपालको लोड सेडिङ 12 घन्टाबाट बढेर 24 घन्टा बढ्छ। कतै मेरो मित्र सपनामा त बसिरहनु भएको छैन। मेरो मित्रलाई के भनिदियो भने नेपालमा जति पनि आयोजनाहरू छ, कुलेखानी फर्स्ट, सेकेन्ड, थर्ड र लगायत नेपालमा भएको 25वटा भन्दा बढी आयोजनाहरूमा विदेशी लगानी छ, विदेशी लगानीहरू भित्रिरहेको छ, जहाँ कि नेपालको लगानीमा भनेको खालि 50 मेगावाट भन्दा तलकोमा मात्रै नेपाली लगानीहरू छ, जहाँ कि 100 भन्दा माथि र त्योभन्दा धेरैमा विदेशी लगानिकर्ताहरूले लगानी गरिरहेको छ, जहाँ कि नेपालको 12 घन्टा लोड सेडिङ हुनुको कारणमा पनि विदेशी लगानीकर्ताहरूले खोलेको जलविद्युत आयोजनाको कारणले गर्दाखेरि आज नेपालमा 12 घन्टा पनि लोड सेडिङ भएको हो। यदि मेरो पूर्ववक्ता मित्रले भन्नुभयो जस्तै नेपाली लगानीकर्तालाई मात्रै दिने हो भने 12 घन्टा होइन कि 24 घन्टा लोड सेडिङ हुन सक्छ, जहाँ कि अहिलेको सन्दर्भमा विश्व ब्याङ्क भन्ने यस्तो ब्याङ्क हो कि जहाँ संसारको धनाढ्य व्यक्तिहरूको पुँजीहरू राखिएको हुन्छ, जहाँ कि त्यो धनाढ्य व्यक्तिहरूको पुँजीलाई नेपालमा ल्याएर 0.5% लगानी गर्ने हो र त्यो पैसालाई 5 वर्षभित्रमा फिर्ता मात्रै गर्ने हो भने पनि नेपालले 1 मेगावाट उत्पादन गर्नको लागि 18 करोड खर्च लाग्छ भने 1 मेगावाटले त्यही वर्षमा 20 करोडको मुनाफा हुन्छ। तपाईँहरू मित्रहरू, अब तपाईँहरू आफै सोच्नुहोस्, 100 मेगावाट, 1000 मेगावाट, 10,000 मेगावाट, 30,000 मेगावाट र 50,000 मेगावाटसम्म उत्पादन गर्दाखेरि हाम्रो देशमा कतिसम्मको इलेक्ट्रिक विद्युतबाट कतिसम्मको नाफा हुन सक्छ हामी आफै सोचौँ र त्यो मुनाफा भएको पैसालाई 3 करोड नेपालीको भागमा लगाउँ र 3 करोड नेपालीको भागमा लगाउँदा नि 1 करोड, एक नेपालीको भागमा 1 करोड पर्न जान्छ। तपाईँ आफै सोच्नु, यदि एकजना नेपालीको भागमा 1 करोड पर्ने हो भने पनि नेपालको नागरिकहरूको जुन जीवनस्तर उच्च मात्रै होइन, डिलक्स हुन जान्छ। यति भन्दै मेरो दुई शब्द यहीँ।
नमस्ते। मेरो पूर्ववक्ता मित्रले भन्नुभयो 50 मेगावाटभन्दा माथिको जलविद्युत परियोजना नेपालमा छैन, तपाईँलाई उदाहरण दिन चाहन्छु, अहिले नेपालको कुल लगानीमा बनेको माथिल्लो तामाकोशी 456 मेगावाटको बनिरहेको छ। यसमा कुनै पनि नेपाली दात्री संस्थाहरूले सहयोग गरेका छैनन्। र पूर्वोक्त मित्रले भन्नुभएको छ जग्गा बाँझो, जग्गा बाँझो होइन मित्र, अबको पछिको पुस्ताको लागि पनि हेर्नुपर्छ नि त। अहिले हामीले चाहिएको भनेको 1092.62 मेगावाट हामीलाई चाहिएको छ भने अहिले हामीले निर्यात 719.62 मेगावाट हामीले निर्यात गरिरहेका छौँ भने हामीले 102.5 मेगावाट चाहिँ हामीले भारतबाट निर्यात गरेका छौँ। र हामीले चाहिने, अब हामीले चाहिने कति 477.62 मेगावाट चाहिँ हामीलाई चाहिन्छ भने अब हामी त्यो मात्रै उत्पादन गरौँ न। किन हामीलाई अहिले हामीसँग अरू स्रोत नै छैन भने हामीसँग लगानी गर्ने क्षमता नभएको होइन, लगानी गर्ने क्षमता नभएको भए 456 मेगावाटको जलविद्युत परियोजना बन्दैन थियो नेपालमा। र भुटानको कुरा गर्नुभयो मित्रले, भुटानको कुरा, भुटान भनेको भुटानमा यसरी त्यहाँको जिडिपी र त्यहाँको आर्थिक मुनाफा मात्रै सबै थोक होइन, त्यहाँको रक्षा नीति र परराष्ट्र नीति भारतको अधीनमा छ भने हामीले के आफ्नो मातृभूमिलाई हत्केलामा राखेर बेच्न सक्छौँ? कदापि पनि सक्दैनौँ। र अहिले जति पनि नेपालमा जलविद्युत परियोजनाहरू बनिरहेका छन् ती सबै नेपालमा लगानी गर्न सक्ने क्षमता र प्राविधिकहरू छन्। यसले 22 मेगावाटको चिलिमे जलविद्युत परियोजनाले सबैको सामु प्रष्ट गरिदिएको छ, जहाँ जम्मै सबै सम्पूर्ण लगानीदेखि लिएर गएर निर्यातसम्म नेपालमै भइरहेको छ भने नेपालले हामी किन आफ्नो मातृभूमिको पछिल्लो पुस्तालाई पनि त सोच्नु पर्यो नि त। अहिले हामीसँग जति उत्पादन गरेर नेपालले पुर्याउन सक्छौँ त्यति उत्पादन गरौँ। विदेशी अहिले नै विदेशी लगानी भित्र आउनुपर्ने अति त्यति आवश्यक छ जस्तो मलाई लाग्दैन। तर त्यही माथि पनि अझै पनि अहिले हामीसँग भएको यदि हामीले आफ्नो आफैले उत्पादन गर्न सक्यौँ भने त्यसबाट आएको नाफाले कुनै व्यक्तिले रोजगार पाइरहेको छ। 456 मेगावाटको त्यो के अरे माथिल्लो तामाकोशीले पनि 500 जना रोजगार दिइरहेको छ भने रोजगारको अवसर पनि नेपालमा सिर्जना भइरहेको छ। तसर्थ अन्तत म के हामीसँग भएको प्राकृतिक स्रोत र सम्पदा विदेशीलाई मात्र दिन सक्छौँ? हाम्रो प्राकृतिक स्रोत र सम्पदा विदेशीको हितमा मात्र सोध्न कदापि पनि सक्दैनौँ। हस्त, धन्यवाद।
नमस्ते। कुनै पनि देश विकासको निम्ति प्राकृतिक स्रोत सम्पदा र साधनको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। प्राकृतिक सम्पदा देश विकासको मेरुदण्ड पनि हो। नेपाल प्राकृतिक सम्पदाले भरिएको देश हो। जलस्रोतमा नेपाल विश्वको दोस्रो स्थानमा रहेको छ। त्यसैले त स्वर्गीय नाटककार बालकृष्ण समले पनि भन्नुभएको थियो, नेपाल एउटा सानो विश्व हो, यहाँ सबै थोक पाइन्छ। तर देशमा विद्यमान रहेको जल सम्पदालाई ठिक तरिकाले प्रयोग गर्न नसक्नाले आज हाम्रो देशमा विकास हुन सकिरहेको छैन। नेपालको अन्तरिम संविधान 2063 भाग 4 राष्ट्रको दायित्व अन्तर्गत एउटा बुँदा त्यहाँ यस्तो लेखिएको छ, मुलुकमा विद्यमान जलस्रोत लगायत प्राकृतिक स्रोत र साधनलाई राष्ट्रको हितमा उपभोग गर्ने। अर्थात् कुनै पनि देशले आफ्नो देशमा रहेका प्राकृतिक स्रोत र साधनलाई विकासको निम्ति प्रयोग गर्ने गर्दछन्। हाम्रो देश नेपालमा जल सम्पदाका धेरै प्राकृतिक स्रोतहरू भए तापनि त्यो स्रोतलाई ठिक तरिकाले सदुपयोग गर्नका निम्ति आवश्यक पर्ने स्रोत, साधन र जनशक्ति नेपालमा पर्याप्त मात्रामा छैन। त्यसैले नेपालको जलविद्युत योजना विकासको निम्ति विदेशी लगानीकर्ताहरूसँग समन्वय गरेर अगाडि बढ्न सकेमा मात्र देश, तपाईँले भन्नुभएको जस्तो देश, उत्यो दाजुले भन्नुभएको जस्तो र देश आम नेपाली जनताले सोचेको जस्तो सिङ्गापुर हुन्छ, होइन भने देश झिङ्गापुर हुन बेर लाग्दैन। के होइन र कि कसो त? नेपालको जलस्रोत लगानी क्षेत्रमा कार्यरत संस्था HIDC अर्थात् हाइड्रोइलेक्ट्रिक इन्भेस्टमेन्ट डेभलपमेन्ट कम्पनीद्वारा सन् 2013 अगस्त 28 देखि 29 गतेसम्म जलविद्युत योजना तथा विदेशी लगानी विकासको निम्ति एउटा बैठकको आयोजना गरिएको थियो, जुन बैठकमा 30 भन्दा बढी विदेशी लगानीकर्ताले प्रत्यक्ष रूपमा भाग लिएको थियो। यसबाट के बुझ्न सकिन्छ भने यदि नेपाल सरकारले उपयुक्त वातावरणको व्यवस्था गर्ने हो भने नेपालको जल क्षेत्रमा निकै नै विकास हुन सकिन्थ्यो, किनकि जल सम्पदा नेपालको महत्त्वपूर्ण प्राकृतिक सम्पदा हो। नेपालको कुल क्षेत्रफलको 2.7% अर्थात् 4000 वर्ग किलोमिटर क्षेत्रफल जल क्षेत्रले ओगटेको छ, जसको नेपालको कुल जलविद्युत उत्पादन सम्भाव्य क्षमता 83,000 मेगावाट रहेको छ, जसमध्ये करिब 527.5 मेगावाट विद्युत उत्पादित भइरहेको छ भने सो उत्पादित विद्युत मध्ये जलविद्युत मध्ये सार्वजनिक क्षेत्रमा 412.5 मेगावाट र निजी क्षेत्रमा 115 मेगावाट, जुन चाहिँ कुल सम्भाव्य उत्पादन क्षमताको जम्मा 0.63% मात्र हो। विद्युत क्षेत्रले सबै क्षेत्रको समानुपातिक विकासको निम्ति महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ, तर यिनै विद्युत क्षेत्रको विकासको निम्ति यिनै क्षेत्र विद्युत ठूलो वित्तीय लगानी आवश्यक पर्ने हुनाले जलविद्युत योजना विकासको निम्ति विदेशी लगानीकर्तासँग समन्वय गरेर अगाडि बढ्नुपर्दछ भन्दै म मेरो दुई चार शब्दलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।
विश्रामपछि नेपाल टप 7 डिबेटर्स 2014 को दोस्रो कम्पिटिसन राउन्डका साथ पुनः उपस्थित हुनेछौँ।
नेपाल टप 7 डिबेटर्समा यहाँहरूलाई पुनः स्वागत छ।
म निर्णायकज्यूहरूलाई आफ्नो टिप्पणी सुनाइदिनुहुन अनुरोध गर्दछु।
यो एउटा प्राविधिक विषय हो। यसमा चाहिँ अर्थ, भौतिकशास्त्र, परराष्ट्र नीति, योजना, यो थुप्रै कुराहरू आउने गरेको विषय हुनाले तर यी विषयहरू तपाईँहरू सबैले चाहिँ भन्न ओगट्न चाहिँ सक्नुभएको छैन आज, हैन। विचारहरू, तर्कहरू आफ्नो ठाउँमा छ, तर यो एउटा टेक्निकल विषय हो, हैन। जलविद्युत पनि टेक्निकल हो र पैसा पनि टेक्निकल हो।
यसकारण त्यतातिर रिबटल राउन्डमा अलिकता मेहनत गर्नु पर्ला। यो विदेशी कर्जा र विदेशी अनुदानका थुप्रै कुराहरू चाहिँ आएका छैनन्। एक दुईजनाले वर्ल्ड ब्याङ्कको कुराहरू गर्नुभयो होइन, तर यसमा अझ रिबटलमा चाहिँ डिप जानुहोस् है। विशेष गरी यो सक्सेस हो भने यो विपक्षकोले बोल्न सक्नु पर्यो, फेलियर हो भने यो पक्षकोले बोल्न सक्नु पर्यो।
सागर खनालको फ्लुएन्स चाहिँ अलिकति कमजोर छ र त्यो बिचमा जो आउँछ नि यस्तो यस्तो खालको मान्छेहरूको हुन्छ। जब त्यो त्यसमा तपाईँ अड्किनुहुन्छ त्यसलाई त्यो स्पिड ब्रेकर भन्छ। त्यो स्पिड ब्रेकरले बोली सभ्यतामा चाहिँ तपाईँलाई निकै पछाडि पारिदिन्छ, तपाईँ फेल हुनुहुन्छ त्यस्तोमा। विवेक अर्यालकोमा आउँछु। उदाहरणबाट जो सुरुवात गर्नुभयो त्यो धेरै राम्रो थियो। जस्तो तपाईँकोमा समस्या के छ, प्रोनाउन्सिएसनमा छ, क्षेत्र क्षेत्र KSH होइन, क्षेत्र क्षेत्र, संविधान सभा संविधान सभा, प्रधानमन्त्री प्रधानमन्त्री, प्रोनाउन्सिएसनमा प्रब्लम छ। मनिता पोखरेल क्रिकेटको उदाहरणबाट जो सुरुवात गर्नुभयो राम्रो, फ्लो राम्रो छ, धारा प्रवाह क्षमता पनि राम्रो छ, हाउभाउ पटक्कै छैन। तपाईँको आवाज इलेक्ट्रोनिक मिडियाको आवाज हो। आशिष श्रेष्ठ हटबडाउने काम भयो, पूर्व वक्ता भयो, नो पूर्व वक्ता, सेल्फ कन्फिडेन्स जो आउँछ आवाजमा त्यो तपाईँको जीवनमा तपाईँको काम गराइमा होइन, तपाईँको आवाजमा देखिने आत्मविश्वास हामी खोज्दैछौँ। त्यो हडबड बढी छ। फ्लो, तपाईँले फ्लोलाई जहिले पनि स्मुथली लैजानुपर्छ। जब पूर्ण विराम आउँछ अथवा जब फुल स्टप आउँछ त्यतिखेर रोकिने। राजेश्वर कमली तर्क तथ्यमा आधारित छ, तुलनात्मक रूपमा बडी ल्याङ्ग्वेज ठिक भइकन I contact छैन। तपाईँले आफूलाई तिखार्नको लागि तर्कलाई जसरी प्रस्तुत गर्नुभएको छ त्यसलाई स्ट्रेस दिन जरुरी छ। नेल्सन घलान फ्लो प्रयास राम्रो छ, 1 सेकेन्ड 3 वर्ड्स छ अनि बढी इमोसनल भयो प्रेजेन्टेसन। हाउभाउ मात्रै गर्नु र शरीर हल्लाउनु बिच फरक छ। तपाईँको शरीर हल्लिएर अनि हाउभाउ दिइराख्नु भएको छ, तपाईँ शरीर नहल्लाइकन हाउभाउ दिन सक्नुपर्छ।
तपाईँहरू सबैले प्रयास राम्रो गर्नुभएको छ। तपाईँहरूले यो विषयवस्तुको गहनता र यो प्राविधिक विषयवस्तु अनुसार खोज्नुपर्ने ठाउँमा चाहिँ 6 जनाले नै खोजेको त्यति देखिएन। 6 जनाले कहाँ जान पर्थ्यो, कस्तो खालको तथ्याङ्क ल्याउनु पर्थ्यो र तथ्याङ्कको आधारमा एकले अर्कालाई चाहिँ आफ्नो तर्कलाई पुष्टि गर्न पर्थ्यो, त्यो चाहिँ गरेको खासै पाइएन। के कारणले चाहिँ जलविद्युतमा नेपाली स्वदेशी लगानी हुनुपर्छ भन्ने तर्क र तथ्याङ्क सँगसँगै दिन सक्नु भएन? यसको लागि तपाईँ विद्युत प्राधिकरण खोज्न सक्नुहुन्थ्यो, वेबसाइट हेरेर पत्ता लगाउन सक्नुहुन्थ्यो। जलस्रोत मन्त्रालयमा अलिकति खोज्नुभएको भए पनि यहाँ अलि बढी तथ्याङ्क आउन सक्थ्यो, त्यो दिन सक्नु भएन।
अब पालो भएको छ रिबटल राउन्डको।
मेरा पूर्ववक्ता साथीहरूले भन्नुभयो कि वैदेशिक लगानी लिएर आउनुपर्छ, वैदेशिक लगानी लिएर आयो भने एउटा व्यक्तिको आम्दानी 1 करोडभन्दा बढी पुग्छ। अब 1 करोड आम्दानी पुग्छ भन्दैमा जहाँ पायो त्यहीँ वैदेशिक लगानी गर्न दिने त, त्यो वैदेशिक लगानी गर्न दियो भने त अहिले जुन हालतमा भोटेकोशीको अवस्था छ त्यो अवस्थामा पुग्न पनि सक्दछ। भोटेको जब पहिला नेपालको रुपियाँ 60 बराबर $1 हुन्थ्यो त्यतिखेर भोटेकोशी आयोजना नाफामा गइरहेको थियो। अहिले आएर नेपालको डलर एक रुपियाँबाट नेपालको मूल्य रुपियाँ 97 जति पुगेको त्यो अवस्थामा आएर त्यो भोटेकोशी आयोजना घाटामा जानुको कारण के त? यसमा पनि त विपक्षी मित्रहरूले हेर्नुपर्ने हुन्छ के वैदेशिक लगानीले भित्राउने भनेर भन्दैमा सबै नेपालमा भएका जलविद्युत आयोजनाहरू घाटामा सञ्चालन गर्नुपर्ने हो त? हस्, धन्यवाद।
म विपक्षी मित्रलाई के स्मरण गराउन चाहन्छु भने नेपालमा 12 घण्टा लोड सेडिङ भएको वैदेशिक लगानीले होइन, 12 घण्टा लाइन आएको वैदेशिक लगानीले गर्दाखेरि हो। आज हेरौँ, यदि नेपालको प्रत्येक लगभग अलमोस्ट सबैभन्दा धेरै उत्पादन भएका जति विद्युत उत्पादन भएको क्षेत्र छ प्रत्येक क्षेत्रमा वैदेशिक लगानी छ। कालीगण्डकी हेरौँ, कुलेखानी हेरौँ, मर्स्याङ्दी हेरौँ, प्रत्येक क्षेत्रमा वैदेशिक लगानी भएर मात्रै नेपालमा हामी यी लाइट बाल्न सम्भव भएका छौँ। होइन भने यी लाइटहरू सायद आउने नै थिएन होला यदि नेपालीको मात्रै हात कुरेर बसेको भए। अनि मैले मित्र, मैले नेपाललाई बेच्ने भनेको छैन, मैले त नेपालको स्रोतलाई सही सदुपयोग गरौँ, नेपालको विकास गरौँ भनेको, मैले नेपाललाई विदेशी सामु बेच्न भनेको छैन। त्यसकारण तपाईँहरू जस्तै पिछडिएको सोचको कारणले गर्दाखेरि आज हामी अन्धकारमा बस्न बाध्य छौँ। हामीसँग भएका स्रोत र साधनहरूको हामीले सही सदुपयोग गर्न पाएका छैनौँ। यसकारण म मित्रलाई के अनुरोध गर्न चाहन्छु भने हामीसँग भएको स्रोत र साधनको सही सदुपयोग गर्नको लागि उपयुक्त नीति बनाएर वैदेशिक लगानीलाई नेपालमा भित्र्याउँ र नेपालको समृद्ध विकास गरौँ, सकारात्मक सोचको विकास गरी नेपाललाई पनि विकास गरौँ भन्न चाहन्छु। धन्यवाद।
नेपालको जलविधुत योजना विदेशीलाई दिएको भएर मात्रै 40% जनताले विद्युत पाइरहेका छन् भनेर भन्ने मेरा मित्रलाई म के भन्न चाहन्छु भने नेपालको वास्तविक क्षमता भनेको त 40,000 मेगावाट हो, तर नेपालले किन 600 मेगावाट मात्रै उत्पादन गर्न सकिरहेको छ? यो वास्तविकता वास्तवमा लेखिएर देखाइएका ती कागजी प्रमाणहरू मात्रै हुन्, तर वास्तविकता नेपालले ती बाँकी सबै विदेशलाई बेचिरहेको छ। तर नेपालमै खोला छन्, नेपालमै जनशक्ति छन् भने किन विदेशीले नै हामीलाई विद्युत दिनुपर्छ? हामीले हामीसँगै भएको कुरालाई उपयोग गर्नुपर्छ, किनकि बाँकी 60% जसले विद्युत पाइरहेका छैनन् ती पनि नेपाली जनता नै हुन्। नेपालले नेपालको जलविद्युत योजनालाई नेपालभित्रै चाहिँ प्रदान गर्नको लागि विभिन्न नियमहरू बनाउनुपर्छ र त्यसको लागि नेपाल सरकार पनि लागि पर्नुपर्छ र नेपालको जलविद्युत योजनाहरू नेपालीले नै पाउनुपर्छ। धन्यवाद।
मेरो सुरुमा आउनुभएको साथीले भन्नुभयो कि भोटेकोसीको प्रसङ्ग गर्नुभयो, जहाँ कि यदि डलरको भाउ घटिन्छ भने 60 रुपियाँमा झरिन्छ नि, त्यो बेला चाहिँ मुनाफा खाँदाखेरि चाहिँ हामी गर्वसाथ भन्न सक्छौँ ए भोटेकोसीबाट मुनाफा भयो भनेर भनिने, र जब डलरको भाउ 100 रुपियाँमा पुग्छ भने त्यो बेला घाटा भएर एउटा भोटेकोसीको नाममा मात्रै लिएर पनि सबै विदेशी लगानीकर्ताहरूलाई हामीले लालचना लाउनु हुँदैन। जहाँ कि उदाहरणको लागि कुलेखानी नै लिन सकिन्छ। कुलेखानी प्रथमबाट जहाँ कि 125 मेगावाट उत्पादन भइरहेको छ र मेरो पहिले आउनुभएको मित्रले भन्नुभयो कि विदेशी लगानीकर्ताहरूलाई दिनुहुन्न अरे, विदेशी लगानीकर्ताहरूले गर्दाखेरि यति लोड सेडिङ भएको। मेरो साथी कतै भ्रममा त परिरहनु भएको छैन। यदि विदेशी लगानी नल्याउने हो भने आज भुटानको उदाहरण हेर्न सक्नुहुन्छ, हामीभन्दा गरिब देश आज हामीभन्दा धेरै वार्षिक 1500 मेगावाट उत्पादन गरिरहेछ र सबै विद्युत जति इन्डियामा बेचिरहेछ र 2020 सम्म भुटान सरकार र भारत सरकार मिलेर 10,000 मेगावाट उत्पादन गर्ने भन्ने लक्ष्य राखिएको छ।
मेरो पूर्ववक्ता मित्रले भन्नुभयो नेपालमा लगानी गर्न सक्ने क्षमता छैन। 22.2 मेगावाटको चिलिमेमा 51% प्राधिकरणको र 25% नेपाल प्राधिकरणका कर्मचारीको, 10% त्यहाँको स्थानीयवासीको र 2-2% लगानी कोष र सञ्चय कोषको मानिसहरूको नेपालकै लगानीबाट हिसाब भइरहेको छ। 456 मेगावाटको जलविद्युत परियोजनामा 41% प्राधिकरणको, 21% प्राधिकरण र लगानी कोषका कर्मचारीको, 2-2% लगानी कोषको, 10% त्यहाँ स्थानीयवासीकोबाट भइरहेको छ भने लगानी भएको होइन। मेरो पूर्व मित्रले फेरि भुटानको उदाहरण दिनुभयो। भुटानमा त परराष्ट्र नीति र रक्षा नीति दुईटा बलिया बलिया उनी उसकोबाट भारतबाट सञ्चालित भइरहेको छ भने त्यहाँकै आफ्नो मातृभूमिसँग जिडिपी र धन मात्रै, आर्थिक मुनाफा मात्रै सबै थोक होइन। हामीसँग भएको आफ्नो आत्मनिर्णयको अधिकार, म नेपाली भनेर बाँच्न पाउनका लागि पनि भुटानको नीतिले हामीले अवलम्बन गर्न दिँदैन। तसर्थ पनि यदि नेपालसँग लगानी नभएको भए 111 मेगावाटको रसुवागढी, 102 मेगावाटको माथिल्लो भोटेकोशी, 42.5 मेगावाटको सान्जेन र 14.8 मेगावाटको माथिल्लो सान्जेन स्थापना हुने थिएन। हस्त, धन्यवाद।
अचम्म लाग्यो मेरो पूर्ववक्ता मित्रहरूको उत्तर सुन्दैमा मलाई। विदेशी लगानी बिना जलस्रोतको विकास यो त उल्टो छ भनाई। साँच्चै नै मेरो पूर्ववक्ता मित्रहरूले नेपालको जलविद्युत योजना विकासको निम्ति विदेशी लगानी चाहिँदैन भन्नुभयो। म उहाँहरूलाई के भन्न चाहन्छु भने नेपालको जलविद्युत योजना विकासको निम्ति नेपाल र नेपाली लगानीकर्ताहरूको पुँजी, प्रविधि र जनशक्तिले मात्र पर्याप्त नहुने भएकोले नेपालको जलविद्युत योजना विकासको निम्ति नेपाल सरकारले विदेशी लगानीकर्ताहरूसँग समन्वय गरेर अगाडि बढ्नु पर्दछ। यदि तपाईँहरू मेरो कुरा सुन्न चाहनुहुन्न र बुझ्न चाहनुहुन्न भने तपाईँ त्यो तरकारी पकाउन जाँदै हुनुहुन्छ जसमा कुनै नुन नै छैन। तपाईँ त्यो सङ्गीतमा रमाउन चाहँदै हुनुहुन्छ जसमा कुनै धुन नै छैन। त्यसैले भनिन्छ नि, आज नेपालको क्रिकेट टिम जसरी उदाएको घाम हो, यो कुरा जति सत्य हो नि त्यति नै नेपालमा जलविद्युत योजना विकासको निम्ति विदेशी लगानी आवश्यकता पर्दछ, यो कुरा पनि त्यति नै सत्य हो। र सत्य र औषधि तितो हुन्छ, तितोलाई मिठो मानेर खानुहोस् अनि मात्र देशको विकास हुन्छ। हस्त धन्यवाद।
म सम्पूर्ण प्रतिस्पर्धीहरूलाई मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। म हाम्रा निर्णायकज्यू श्री सन्तोष शाहलाई यस समूहको नतिजा घोषणा गर्नुहुन अनुरोध गर्दछु।
आज हामीले दुईजनालाई बिदा गर्नुपर्छ। हामी सम्पूर्ण जजहरू एउटै मतमा पुगेका छौँ। आज सागर भाइ र आशिष भाइलाई आज हामीले चाहिँ बिदा गर्नुपर्ने हुन्छ। आज तपाईँहरू दुवैजनाको चाहिँ यो आत्मविश्वासको निकै कमी छ र त्यसमा सुधार गरेर फेरि पनि वाद विवाद गर्नुहोला। यसकारण अब तपाईँहरूलाई शुभकामना दिँदै हामी चाहिँ बिदा गर्छौँ।
यदि तपाईँ कक्षा 7 देखि स्नातक तहसम्मको विद्यार्थी हुनुहुन्छ भने आगामी नेपाल टप 7 डिबेटर्स अथवा नेपाल टप 7 यङ पोइट्समा भाग लिन सक्नुहुनेछ।
हामीलाई सम्पर्क गर्ने फोन नम्बर हो 9802032195 र इमेल एड्रेस हो youthtya@gmail.com।
अर्को साता नयाँ विषय लिएर पुनः उपस्थित हुनेछौँ। नमस्ते।
नमस्ते।